अहिलेको अध्यक्षसँग चाहिँ पहिला झापाकै भएर अलिक क्लोज थिएँ म, अलिक क्लोज थिएँ म, बोलिराख्ने जिस्किराख्ने जस्तो पहिले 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 चाहिँ।
पङ्कज नेम्वाङसँग, हजुर। उहुँ, उहुँ,
अहिले अब अध्यक्ष भएर अलिक उयो छ होइन।
उहुँ।
अनि म एन्फा त त्यही त्यो मेरो खुट्टा उयो भएर म त्यहाँ गइराख्नु पर्थ्यो क्या ट्रिटमेन्टको लागि।
फिजियोको लागि, हजुर।
अनि त्यहीँ घाम तापिरहेको हुनुहुन्थ्यो, अनि म गफ जिस्किन्थेँ, गफ गर्थेँ कि। अनि त्यो जिस्किने क्रममा म पनि दाइ अस्ट्रेलिया जान्छु यस्तो भनेको थिएँ। अनि दाइलाई अब अलिकति अध्यक्ष भएपछि एउटा हुन्छ नि त, दाइले चाहिँ ल ठिकै छ तर क्लबको चाहिँ हिसाब किताब मिलाएर जानु त। अनि मलाई एकदम नरमाइलो लाग्यो त्यो सुन्दा चाहिँ। उसलाई चाहिँ दाइलाई त अलिक चिन्ता हुनु पऱ्यो नि त, त्यही देखिनँ मैले दाइमा चाहिँ।
कस्तो हो भने नि, अब वान साइडेड कुराहरू होइन, कसैबाट प्रभावित भएर गर्ने कुराहरूलाई म चाहिँ उ गर्दिनँ।
उहुँ,
उसले मलाई सोधेकै हो होइन, अनि कहिले जाने भनेर भन्दाखेरि चाँडै उसको अनि टिकटहरू काटिसक्यो होइन।
उहुँ,
अनि मैले भने म उसलाई तनै भनेर सम्बोधन गर्थेँ, भाइ तर अझै खेल्नु सक्छस् त हौ होइन, खेल्नु सक्छस् त, खेल्दा हुन्छ त, बस्दा हुन्छ त, राम्रै खेलिराखेको छस् त, टिममा फर्स्ट इलेभेनमै परिराखेको खेलाडी हो त भनेर चाहिँ भन्दा होइन दाइ जान्छु होइन, मैले उता टिकट लिइसकेँ, मेरो भिजा आइसक्यो, टिकट लिइसकेँ, मैले उता गर्नुपर्ने व्यवस्थापन गर्नुपर्ने कुराहरू जम्मै गरिसकेँ भन्ने कुराहरू आइसके पछाडि मैले उसलाई ठिक छ, तिम्रो भविष्यको कुरा हो, तिमीले निर्णय गर्ने कुराहरू हो भनेर भनेको।
उहुँ, उहुँ, उहुँ।
मलाई चाहिँ उसको चाहना मैले नजा नेपालै बस भनेर रोक्नुपर्ने चाहना थियो होला, तर मैले भन्ने कुरो मैले केसम्म भने भने यो खेल्नु सक्छौ, अझै खेल्नु सक्छौ त होइन, बस्दा हुन्छ भन्ने होइन भन्ने कुराहरू मैले गरेँ होइन, भन्ने कुराहरू मैले गरेँ।
अब खेल्ने त कहाँ त लिग छैन। उहुँ, उहुँ,
तर अब उसले जुन तरिकाले भन्यो अब त्यो तरिका चाहिँ उसले पुरै कुराहरू ऊ र मेरो संवादको पुरै कुराहरू भनेन जस्तो लाग्छ होइन।
उहुँ,
अब यो यस्तो छ, तपाईँ के मान्नुहोस् भने अहिले पनि खेलाडी मात्रै होइन, खेलाडी मात्रै होइन, अब बाहिर जाने कुरामा चाहिँ कसैले कसैलाई रोकेर रोक्न सकिँदैन
उहुँ, उहुँ,